दाइसँग।
ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
धेरैलाई स्वागत गर्नुभयो उहाँले हजारौँ हजारमा। स्वागत स्वागत हाम्रो स्वागत, स्वागत
धन्यवाद।
स्वागत,
गर्नु न गर्नु,
बाबालाई स्वागत।
उहाँले मित्रजीको जिम्मा हो अरे। भाग्यजीसँग भेट नभएको भए यो हुन्थ्यो।
अब एकछिन है। अब यसै सन्दर्भमा हाम्रो समाजसेवी सुमित्रा श्रेष्ठज्यू
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
तपाईँहरूले गर्नुभएको अभियानको लागि हामी अत्यन्त आभारी छौँ। तपाईँहरू सबैलाई जिरखिम्तीवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यता पनि लगाइदिँदै गरौँ, सबैलाई लगाइदिउँ न अभियान। ल धन्यवाद छ। अत्यन्त एउटा मानवीय सेवामा मानव बचाउ अभियानमा हुनुहुन्छ तपाईँहरू।
यता खिच पवित्र एउटा ल। धेरै टेलिभिजनमा, नेट के अरे फेसबुकमा देखिन्थ्यो, इन्टरनेटमा देखिन्थ्यो।
भाग्य।
तात्तातो खबरका भाग्य न्यौपाने आज प्रत्यक्ष देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। तपाईँको अभियानबाट चाहिँ धेरै पैसा सङ्कलन गरेर हाम्रा तेह्रथुमका खड्गजोगीलाई बचाउनेमा धेरै ठुलो भूमिका निभाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्दै एक दुईजना साथीले लगाइदिनु होला।
कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविता मलाई आउँछ, अकस्मात प्राप्त भयो डल्लो सुनको खानीमा भने त्यो पनि टिप्नु नै पर्छ, आउँदैन कसै गरे। त्यो होइन, उहाँहरूले त्यो एउटा कस्तो अकस्मात प्राप्त भयो डल्लो सुनको खानीमा भने त्यो पनि टिप्नु नै पर्छ, आउँदैन कसै गरे। टिप्नलाई तपाईँहरूले सुनको खानीमा पुग्नु भएको छ।
खै भाग्य न्यौपाने यता हेर्नु नै भएन, अब कता हेर्नु?
यता हेर्नु, यता एकपल्ट भाग्यजी, यता
यता मिडिया धेर भयो कि यो मिडियाको जमाना रहेछ सधैँ।
एक दुईवटा अझै कार्यक्रम सकेका छैनन् है हाम्रा। अब त्यस्तै गरी यहाँ सुन्नु त सबैजनाले एकपल्ट यहाँ हाम्रो यो क्षेत्रबाट, यो मिडियाको क्षेत्रबाट भाइरल भएका भाइ केआर सिंहको बुवाले पनि म स्वागत गर्छु भन्ने मलाई सूचना जानकारी गराउनु भएको छ। त्यही अनुसार स्वागत गरिदिनु हुन अनुरोध गर्दछु म।
हामी त मजाले
स्वागत स्वागत हाम्रो स्वागत, भाग्य न्यौपानेलाई स्वागत, जिरीखिम्तीमा स्वागत, हाम्रो स्वागत।
भाग्य न्यौपानेको टिम।
स्वागत हाम्रो स्वागत, भाग्य न्यौपानेलाई स्वागत, हाम्रो स्वागत। भाग्य न्यौपाने आइपुग्नु भयो जिरीको बजारमा, भाग्य न्यौपाने आइपुग्नु भयो जिरीको बजारमा, धेरैलाई सहयोग गर्नुभयो उहाँले हजारौँ हजारमा, धेरैलाई स्वागत गर्नुभयो उहाँले हजारौँ हजारमा। स्वागत स्वागत हाम्रो स्वागत, स्वागत
धन्यवाद।
स्वागत,
गर्नु न गर्नु,
बाबालाई स्वागत।
उहाँले मित्रजीको जिम्मा हो अरे। भाग्यजीसँग भेट नभएको भए यो हुन्थ्यो।
अब एकछिन है। अब यसै सन्दर्भमा हाम्रो समाजसेवी सुमित्रा श्रेष्ठज्यू यो रसिद काट्न एकजनालाई सहयोग माग्नु भइसकेको छ।
सुमित्रा श्रेष्ठ अहिले हाल साउदीमा हुनुहुन्छ, उहाँको श्रीमान चक्र श्रेष्ठ यहाँ आउनुभएको छ। भाउजूले मलाई कल गरेर चाहिँ म 10,000 पठाइदिन्छु नानी, त्यहाँ दाजुसँग सल्लाह गरेर त्यहाँ हस्तान्तरण गरिदिनु भनेको छ। उक्त पैसा लिएर चक्रबहादुर श्रेष्ठ यहाँ आउनुभएको छ। उहाँलाई यो पैसा यही कार्यक्रमको सन्दर्भमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र यो पैसा ग्रहण गरिदिनु हुन अभियानका संयोजक रेन्जी शेर्पा ज्यूलाई यो पैसा लिइदिनु। यता आउनु काका, कान्छ एउटा फोटो खिच्नु ल, सबैको आउने गरी ल पैसा भएको। हजुर 10,005 रुपियाँ हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। अलिक पछाडि सरेर एउटा फोटो चाहिँ यो अभियानको सबै आउने गरी यो पैसा हस्तान्तरण कार्यक्रम
फोटो पनि लिउँ है, फोटो पनि।
ल
10,005। उहाँलाई धेरै धेरै धन्यवाद। र भाउजूलाई विशेष गरेर
धन्यवाद, हाम्रो सबैको पुर्याइदिनु
हाम्रो साउदीमा रहनुहुने,
पुर्याइदिनु होला मिडियाले पनि।
सुन्नु है, भाउजू साउदीमा हुनुहुन्छ, उहाँलाई मुरी मुरी यो अभियानको तर्फबाट धन्यवाद। र हाम्रो आदरणीय चक्र दाईलाई पनि मुरी मुरी धन्यवाद। यो अभियानको खड्गबहादुर जोगी अभियानको तर्फबाट, मेरो व्यक्तिगत भन्दा पनि यो अभियानको सिङ्गो बचाउ अभियानको तर्फबाट मुरी मुरी धन्यवाद भन्दै अब यसै सन्दर्भमा केही कुरा राखिदिनु हुन म कृष्ण चौमाङज्यूलाई अनुरोध गर्दछु।
फेरि ताली लिउँ एकपल्ट।
धन्यवाद। यस हाम्रो खड्गजोगी बचाउ अभियानका यो म्याङलुङ 6, 7, 8, 9 को सहयोग समितिका अध्यक्ष संयोजक रेन्जी शेर्पाज्यू, सल्लाहकार संयोजक आदरणीय श्री कृष्ण दाहालज्यू, वडा नम्बर 6, 7, 8, 9 का वडाध्यक्षज्यूहरू, आदरणीय श्रद्धेय समाजसेवी भाग्य न्यौपानेज्यू र टिम र सम्पूर्ण जिरीखिम्तीवासीहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। भाग्य न्यौपानेज्यूलाई यहाँ स्वागत छ। त्यो स्वागतको लागि चाहिँ म पनि दौडेर आएको हुँ र भाग्य न्यौपानेको बारेमा बताउने कुनै शब्द नै छैन। अघिल्लो पटक आउनुभयो, मित्र नेपालीसँग खास दमकमा सम्पर्क भएर उहाँको अनुरोधलाई स्वीकार गरेर उहाँ आउनुभयो, खड्गजोगी अभियानको निम्ति हामीलाई सहयोग गर्न आउनुभयो। अब खड्गजोगीसँग न उहाँको कुनै सम्बन्ध छ होइन, न के छ, न तेह्रथुमैसँग पनि, तर एउटा हामी यसो गर्दैछौँ, हामी यो अभियानमा छौँ र यहाँ जुट्नुपर्छ भनेर मित्र नेपाली सरले चाहिँ जुन रिक्वेस्ट गर्नुभयो, जुन अनुरोध गर्नु, त्यसैलाई स्वीकारेर उहाँ आउनुभएको हो। र सुरुमा आउँदाखेरि उहाँ कसरी आउनुभयो यसको चर्चा गरेर साध्यै छैन, कसरी जानुभयो, यति सादा यति उच्च विचारसहितको उहाँको जिन्दगी। खड्गजोगीको घरमा पुग्दाखेरि हामीले स्वागत गर्नलाई केही यसो फुलमाला लाउन खोजेका थियौँ, उहाँले पर्दैन, उहाँले ल्याइसकेपछि चाहिँ म यो माला पनि लाउँछु भन्नुभएको थियो होइन। त्यहाँबाट पनि झल्किन्छ कि उहाँ मानव सेवामा कति समर्पित हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन, एकदम झल्किन्छ। आज फुलमाला लाउनु भएको छ, लाउने हक छ। अब हामी चाहिँ नजिक खड्गजोगी चाहिँ बचाउनको नजिक पुगिसक्यौँ त्यो। अब त्यसमा पनि म भन्छु उहाँको ठुलो भाग्य न्यौपानेको ठुलो योगदान छ। हामी यहाँनिर देउसी भैली खेल्दै यहीँ श्रीकृष्ण दाहाल वडा नम्बर 6, 7, 8 का वडाध्यक्ष सहित रेन्जी शेर्पा लगायत यहाँका आदरणीय दिदी बहिनीहरूसँग हामीले तिहारमा देउसी खेल्यौँ। देउसी खेल्दा पनि केही रकम हामीले जुटायौँ, 3 लाख रुपियाँभन्दा बढी रुपियाँ जुट्यो। त्यो हस्तान्तरण केही भएको छ र केही बाँकी पनि छ। भाग्य न्यौपानेज्यू आएर उहाँले चाहिँ प्रचार प्रसार गरिसकेपछि, उहाँले मिडियामा हालिसकेपछि अनौपचारिक रूपमा धेरै रकम चाहिँ अब कतिपय खातामा आएका छन्, कतिपय उहाँसँग होला, कतिपय हामीसँग आएको कुरो उहाँको एकदमै ठुलो योगदान छ। त्यो चाहिँ ठ्याक्कै यति भन्न नसके पनि दसौँ लाख रुपियाँ चाहिँ त्यो जम्मा भयो, बिसौँ लाख रुपियाँ जम्मा भयो भन्ने लाग्छ, त्यो योगदान छ। त्यसैले म भाग्य न्यौपानेज्यू तपाईँलाई के मात्रै भन्न चाहन्छु भने हामी आम यो तेह्रथुमको जिरीखिम्ती वासी समुदाय र तेह्रथुमे वासीहरूकै तर्फबाट तपाईँको यो समाज सेवाप्रतिको तपाईँप्रतिको यो लगाव, तपाईँले गर्नुभएको then योगदानको कदर गरेर सम्मान गरेर व्यक्त गर्ने कुनै शब्द नै छैन, हामीसँग त्यो शब्दै छैन। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको नाम कसले जुरायो? मैले सामाजिक मिडियामा चाहिँ मैले लेखेको छु कसले जुरायो यो भाग्य भन्ने होइन, तर यो भाग्य भनेको तपाईँ भाग्य न्यौपाने होइन, अर्काको भाग्य विधाता हुनुहुन्छ। भाग्य विधाता भनेको को? भगवान हो। त्यो भगवानको एउटा रूप धारण गरेर आइपुग्नु भयो जस्तो लाग्छ। त्यो काममा अहिले पनि आउनु भएको छ। बाँकी अरू बेला अरू यस्तो सामाजिक काममा पनि हाम्रो सहयात्रा होस्। हामी सबैको तर्फबाट यहाँनिर चाहिँ श्रीकृष्ण दाहाल, रेन्जी शेर्पा, नारायण आचार्य, इन्द्र लिम्बू, सुनिल लिम्बू लगायत यहाँ तारा गुरुङ, जमुना कार्की लगायतको सम्पूर्ण यहाँको हाम्रो बासीको तर्फबाट एकदम कोटी कोटी प्रणाम। शब्द छैन, मैले भनिगएँ, कुनै शब्दले पनि यहाँलाई सम्बोधन गरेर सकिँदैन, त्यो सम्भवै छैन। तर हामी जति सक्छौँ त्यो किसिमले चाहिँ जति व्यक्त गर्न जान्यौँ त्यो हिसाबले चाहिँ कोटी कोटी प्रणाम छ। यो अभियान सफल हुनेछ, अब लगभग सफल हुन लाग्यो। यो त तपाईँले नै उहाँ गएर बताइसकेपछि त्यसले अझै देखा पर्नेछ होइन, त्यस पछाडि पनि हुनेछ। त्यो हिसाबले चाहिँ अब हामी यहाँलाई स्वागत गरेका छौँ। यो स्वागत हाम्रो सधैँ सधैँभरि तपाईँप्रतिको सम्मानै हो, सधैँभरि सधैँभरि। किनभने यो समाजसेवाप्रति मैले भन्ने गर्छु, तपाईँलाई चाहिँ हामी देख्छौँ कहिलेकाहीँ सबै नेपालीहरूको चाहिँ विभिन्न दुःखमा पीडामा जताततै हुनुहुन्छ। कहिले चाहिँ सडक सडकमा चाहिँ सुतिरहेका जाडोका चाहिँ आमा दिदी बहिनीहरूलाई चाहिँ तातो सिरक कपडा पुर्याएर चाहिँ सडक सडकमा पुगेको देखिनुहुन्छ, कोही बाढी पहिरो पीडितमा देखिनु, कोही विदेशमा जेल परेका मान्छेहरू यी यस्तोमा देखिनुहुन्छ। हामीसम्म पनि आइपुग्नुभयो। मैले के भन्न खोजेँ भने अहिले समाज यति जटिल बन्दै गयो, समाजसेवी मान्छेहरू पाउन एकदमै गाह्रो छ। कैलाशपतिको हिमालय पर्वत कैलाश पर्वतमा गएर शिवजी ल्याउन सजिलो होला, तर मानव सेवामा समर्पित एउटा व्यक्ति खोज्न एकदमै गाह्रो छ। त्यस्तो बेला तपाईँ आइपुग्नु भएको छ, हामी पनि पछि पछि लागिरहेछौँ। यहाँको यो सराहनीय एकदमै राम्रो कदम, असल कदमको हामी सधैँ प्रशंसक हुन्छौँ, सधैँ हामी सम्मान गर्छौँ। त्यो भन्दै अब बाँकी हाम्रो यतापट्टिको कार्यक्रम पनि छ। हामी आज खड्गजोगीकोमा पनि पुग्नु छ, फेरि फर्किनु पर्नेछ। एक दुई दिन हाम्रो यहाँ बस्दा रहँदा यस्ता फेरि धेरै खोजमूलक कामहरू हुन सक्छ, तपाईँले त्यसमा पनि साथ दिनुहुनेछ भन्दै यो तपाईँप्रतिको यो हामीले स्वागत गरेका छौँ र यो स्वागतप्रतिको मेरो स्वागत मन्तव्य चाहिँ दुई शब्द यहीँ अन्त्य गर्न अनुमति चाहेँ।
यो रसिद कार्ड त उहाँ कृष्णको सोधेको यो रसिद।
नमस्कार।
अब एकछिन एकछिन हतार नगर्नु।
होइन, थोरै अनि कोही जानुपर्छ।
अब यसै सन्दर्भमा यहाँ कृष्ण गुरुङ चैते निवासी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चेली हो, घर धनकुटा, हाल यहाँ जिरी बजार निवासी हुनुहुन्छ। उहाँले पनि यो खड्गजोगी बचाउ अभियानका लागि यहाँ अहिले पैसा हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यो उक्त पैसा 1000 रु 1000 रुपियाँ हस्तान्तरण 1050 हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र यो पैसा लिइदिनु हुन म यही अभियानका यो संयोजक रेन्जी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कृष्णलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
ल, धेरै धन्यवाद।
अब यस पछाडि वाडाहरूको तर्फबाट सिङ्गो सबैलाई बोल्न अब समयको अभावले गर्दाखेरि सम्पूर्ण हाम्रो अभियानका वाडाहरू जुन जोडिएका छन् उहाँहरूको तर्फबाट नारायण प्रसाद आचार्यज्यू वार्ड नम्बर 7 का वाडाध्यक्ष हुनुहुन्छ, उहाँलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। यो जीवन खड्गजोगी जीवन बचाउ अभियान संयोजक तथा यस अभिनन्दन समारोहका संयोजकज्यू, यस संस्था यस समितिका सहसंयोजक वडाध्यक्षज्यूहरू र सिङ्गो यो खड्गबहादुर जोगी बचाउ अभियानका समितिका सदस्यहरू, विशेष गरेर हामीले एउटा खड्गबहादुर जोगीलाई बचाउँ भनेर एउटा सानो समिति गठन गर्न सुरुवात गऱ्यौँ। यसको सबैभन्दा ठुलो श्रेय त्यति बेलादेखि मित्र नेपालीलाई नै जान्छ, उहाँले नै सुरु गर्नुभएको हो। र जिर्खिम्तीमा पनि एउटा समिति बनाऊ, छिटफुट रूपमा सङ्गठित नभइकन पैसा उठाउन गाह्रो हुन्छ भन्ने उद्देश्यले हामीले एउटा
कृष्ण दाईको पनि श्रेय हो, किनभने उहाँले भनेको
ठिक छ, ठिक छ।
यहाँ जिर्खिम्तीको म कुरा गर्दैछु।
कारणले।
अनि त्यसपछि उहाँले कृष्ण समिति बनाउँदा हाम्रो कृष्ण चोङबाङजीलाई नै बोलाउनु भयो र हामीले थाल्दा थाल्दै उहाँले हाम्रो मित्र नेपालीजीले हाम्रो भाग्य नेउपानेज्यूसँग कसरी सम्पर्क गर्नुभयो, उहाँले प्रयत्न गर्नुभयो र यो हामीले स्वागत गर्नलाई विशेषतः खड्गबहादुर जोगी र खड्गबहादुर जोगी जस्ता अरू कति पर्छन् त्यसको लागि जुन प्रयत्न गर्ने काममा अभियानमा जुटिराख्नु भएको छ हाम्रो भाग्य नेउपाने र उहाँको टिमलाई वडाध्यक्षको तर्फबाट, यो समितिको तर्फबाट मुरी मुरी म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मानव सेवामा यसरी नै समर्पित हुनुहुनेछ र यस तेह्रथुम जिल्लामा भएका धार्मिक क्षेत्र, सामाजिक क्षेत्रलाई पनि उजागर गर्नलाई उहाँबाट हामीले धेरै आशा गरेका छौँ। हामी सम्पर्क निरन्तर गर्नेछौँ र यो खड्गबहादुर जोगी बचाउ अभियानमा जिर्खिम्तीवासीले पुर्याउनु भएको योगदानको पनि हामी वडाध्यक्षको तर्फबाट र म व्यक्तिगत नारायण आचार्यको तर्फबाट सम्पूर्ण जिर्खिम्तीवासी र बाहिरबाट सहयोग गर्ने महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कृष्ण चोङबाङजी जसरी लागू राख्नु भएको छ यस काममा हामी तेह्रथुममा, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता कामहरूमा जिर्खिम्तीवासीबाट सहयोगको पुनः अपेक्षा राख्दै उहाँहरूको कार्यकाल, उहाँहरूको भविष्य सफल रहोस् र हाम्रो खड्गबहादुर जोगीलाई यहाँ ल्याएपछि हामी एकचोटि यहाँ जिर्खिम्ती बजारमा पनि उपस्थित गराउने हामी प्रयत्न गर्छौँ।
ए म एउटा कार्यक्रममा छु है, आज त्यहाँ गर्दैको जानु।
र आज अलिक सबैलाई हतार छ, केही दुःखद घटनाहरू पनि घटेका छन्, त्यसमा पनि पुग्नु छ। त्यसैले गर्दा यो कार्यक्रमलाई हामी छोटो गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। र आगामी दिनमा पनि हाम्रो भाग्य न्यौपानेबाट यस्ता हिजो मात्रै मैले हेरेको थिएँ, उहाँले एकजना चाहिँ भविष्य बाणी बताउने महिलाहरूको मैले पनि फेसबुक हेरेको थिएँ। जुनसुकै क्षेत्रमा पनि उजागर गर्ने हुँदा हाम्रो केही धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई पनि उजागर गरिदिन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
र यसै क्रममा अब हाम्रो रेडक्रस सभापति तथा हाम्रो श्री सरस्वती विद्यालयका पूर्व प्रधानाध्यापक यस क्षेत्रका समाजसेवी हुनुहुन्छ श्री कृष्ण दाहालज्यूलाई छोटो केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
छिटो जानुपर्छ।
आदरणीय यहाँ उपस्थित व्यक्तित्वहरू र उपस्थित हाम्रा पाहुना भाग्य न्यौपानेजीको जुन टिम हो त्यसप्रति नेपाल रेडक्रस सोसाइटीको तर्फबाट पनि म पहिलो धन्यवाद ज्ञापन गर्छु। र मैले धेरै कुरा भन्न चाहिनँ, कृष्णजीले भनिसक्नु भएको छ, तथापि त्यसलाई म के भन्छु भने महर्षि वेदव्यासले पनि 18 पुराण लेखिसकेपछि अन्तिममा भन्नुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार जस्तो, अर्काको उपकार जस्तो पुण्य संसारमा कुनै चिज छैन। त्यसमा मानवीय सेवामा तपाईँहरू हुनुहुन्छ। यो सेवा निरन्तर रहिरहोस्। जहाँ हेनरी डुनाले अन्तिममा आफ्नो जीवन बिताउँदा पनि अन्तिममा कोर हुँदा र सडकमा लडिरहेको बेला व्यापारिक सिलसिलामा हिँडेका मान्छे अन्तिममा त्यो अवस्थासम्म पनि उहाँले सेवाको भावले काम गरिरहनु भयो र एउटा विश्वव्यापी संस्था रेड क्रसको स्थापना भएको। त्यस्तो तपाईँहरूले पनि परिकल्पना गर्नुभएको छ। त्यो कल्पना तपाईँहरूको साकार होस् र एउटा मानवीय रूपमा मानवीय भावना र दानवीय भावना दोहोऱ्याइरहन्छ। त्यो मानवीय भावनाहरू अहिलेसम्म भएको भावना अझ उजागर बन्दै जाओस्। तपाईँहरूको भविष्यको लागि हामी पनि त्यही कामना गर्छौँ र जिर्खिम्तीवासीको त्यही कामना छ। सकिन्छ हाम्रो खड्गबहादुर जोगी चाहिँ यहाँ यो ठाउँमा आइसकेपछि फेरि तपाईँ हामी एउटा खुसियालीमा एउटा चिया खाउँला, बसेर कुनै मिठाई खाउँला, त्यो दिन अझ तपाईँ हाम्रो सपना साकार भएको दिन हुनेछ र त्यो अत्यन्त मिठो हुनेछ भन्ने कामनाका साथ मेरा दुई शब्द यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
अब केआर सिंह बाबुले नि केही बोल्ने जस्तो अब भाइरल भएको छ, केही छ, केही कुरा यहाँ केही एक दुईवटा बोल्ने केही छ?
भाइले त गीतै गाएर सुनाए पनि हुन्छ।
ल ठिक छ, छैन होइन, रातो मुख भयो अलि डराउनु हुँदैन है। होइन, मैले भन्न खोजेको उसलाई समाजमा पनि खुल्ला गर्न खोजेको है। अनि लु
गीत गाउनु
परिचय नै गीत गाउने हो।
एउटा गीत गाउने ल,
लु म भिडियो खिचिदिन्छु लु।
किनभने हतार नगरौँ, अब सानो भाइलाई पनि अब खुल्ला गर्दै लानुपर्छ हामीले समाजमा।
ल ल ल ल एउटा गीत।
कुन गीत गाउनु?
जुन गाए।
मनिष लिम्बूको
ल फोटो पनि खिचिदिन्छु दाइसँग।
ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी हो यो सुजी केटी के भयो के भनु म, के भयो के भनु म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो।
अब एक मिनट, काउली बुढीको यो समाजलाई एकपल्ट सुनाइदिने थोरै। काउली बुढी
काउली बुढीको
काउली बुढीको क्यारिकेचर।
क्यारिकेचर थोरै सुनाउनु।
गीत गाइदिनु,
होइन, जे गर्दा क्यारिकेचर।
क्यारिकेचरबाट गीत गाइदिनु।
ल
गाडी घुमेर हेर्दा सिन्तालीमा कति मारो मारो बुढी म चाहिँ धरानबाट आएको होइन, हल्का यहाँनिर।
ल, धन्यवाद। अब अन्तिम कार्यक्रमको अन्तिम अवस्था आएको छौँ। अब केही कुरा राखिदिनु हुन म हाम्रो अभियानका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र सर। यस खड्क जोगी बचाउ अभियानमा पाल्नुभएका हाम्रा भाग्य न्यौपानेज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र हाम्रा 7का वार्डाध्यक्षज्यू, 6का वार्डाध्यक्षज्यू र हाम्रा रेड क्रसका सभापतिज्यूलाई पनि यस बेलामा उहाँहरूको भाग्य न्यौपानेको एउटा हामीले भाग्यले नै जुराएर भेट्दाखेरि र हामी जिर्खिम्तीवासी दाजुभाइ दिदीबहिनीहरू र सबैजनाले हामीले एउटा समिति गठन गरेर हामीले यहाँसम्म आएर खड्कबहादुर जोगीको बचाउ अभियानमा निरन्तर लागि परेकै छौँ र त्यो हाम्रोभन्दा पनि भाग्य न्यौपानेजीले धेरै टिमले गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र यस भाग्य खड्का जोगीको बारेमा अब हाम्रा नगर विज्ञ कृष्ण चोङमाङजीले धेरै कुरा गरिसक्नु भएको छ र हाम्रा रेड क्रसका सभापतिज्यूले धेरै कुरा गरिसक्नु भएको छ। आखिरी मैले यहाँ धेरै भन्न छैन, तर अब यसमा चाहिँ हाम्रा भाग्य न्यौपानेज्यूका टिमले हाम्रा यस खड्का जोगीलाई चाहिँ यस तेह्रथुम जिल्ला फेदाप गाउँपालिकामा ल्याएर फुलमाला सहित गरेर हामीले हातैमालो गरेर बचाउ अभियानमा लाग्नु भएको छ। त्यतिखेर तपाईँहरू पनि आइदिएर यस्तै स्वागतसँगले हामीले खड्का जोगी बचाउ अभियानमा लागि परेका हाम्रा साथीभाइका टिम सबैजना हाम्रा महिला दिदीबहिनी यसै गरी भेला हुन पाओस् र खड्का जोगी बचाउ अभियानलाई बचाएर ल्याउन पाओस् भन्ने मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
अब अझै पनि अब कार्यक्रम चाहिँ भाग्यजीकै अब सारगर्भित दुई चारवटा भनाइबाट कार्यक्रम आफै इन्डिङ हुने जानकारी गराउन चाहन्छु।
अब सबैलाई नमस्कार है। अनि अब त्यही हो, मैले त के भन्ने र सबै भनिसक्नुभयो है। तर अब हामी मात्रै भन्दा पनि यहाँहरूकै हो सपोर्ट त। जसरी मित्र सरलाई हामीले भेट्यौँ है, त्यसरी यहाँ अब जति तपाईँहरू तात्नुभयो नि, यहाँ तातेपछि हामी पनि उता तात्यौँ होइन, त्यो भएर हो। अब हामी नै मात्रै त हुँदै हुँदैनौँ होइन, सम्पूर्ण नेपाली जो चाहिँ विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने उहाँहरूलाई नै विशेष धन्यवाद भन्नुपर्छ। किनकि नेपालमा यो एउटा परिवारमा यस्तो दुःख छ है भन्दाखेरि उहाँहरूले सपोर्ट गरिदिनु भयो, छोटो समयमै रकम पनि सङ्कलन भयो है। अब चाँडै अब आएर उहाँ आएको खुसीको कुरा पनि अब यसरी भेट्यौँ होइन। अहिले त हामी 80% हाराहारी त पुगेको छौँ है। अब 20% सकिसकेपछि चाहिँ लगभग लगभग सफल भइसकेपछि अझ राम्रो हुन्थ्यो है। अनि धेरै धन्यवाद त तपाईँहरूलाई नै भन्नुपर्छ, किनभने यहाँबाट सपोर्ट गरिदिनु भयो, यहाँको अवस्था चाहिँ बाहिरसम्म हामीलाई थाहा पाउनेसम्म बनाइदिनु भयो है। त्यो भएर सबैलाई धेरै धेरै धन्यवाद है। अनि कुराएँ होला, अघि कुर्नु पऱ्यो होला है, धेरै त्यसको लागि नै एकदम सरी है त। अनि
हामी त खड्का जोगी आउन्जेलसम्म तपाईँहरूलाई कुरु नै रहन्छौँ, अनि मात्रै त्यो एउटा फेज सकिन्छ।
हाम्रो निरन्तर रहन्छ।
अब उहाँहरूलाई सानो जानकारी, अब हामी चाहिँ खाना पश्चात अहिले मेरोमा खाना खान्छौँ हामी, अनि त्यस पछाडि हामी ओयाकजुङ जाँदैछौँ। कोही अब ओयाकजुङ जाने इच्छा गर्नुहुन्छ भने खुल्ला नै छ है जानको लागि।
हामीलाई गाडीसहित सहयोग गर्ने हुनुहुन्छ भने झन् राम्रो भयो होइन।
झन् राम्रो है,
बाइक साइक सहित हामीलाई पनि लाने हुनु भने अझै राम्रो भयो। तर हामी ओयाकजुङ चाहिँ अलिक चाँडै फर्केर फर्किनुपर्छ।
हुन्छ।
अलिक जाडो।
दाजुको।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।